11, सुरेगी फुल्ली फेछुल, फोहोरको वर्गीकरण र व्यवस्थापन। सुरेगी भनेको फोहोर, फुल्ली भनेको वर्गीकरण अथवा छुट्याउनु, फेछुल भनेको व्यवस्थापन अथवा निष्कासन। मतलब यो पाठमा चाहिँ फोहोरको वर्गीकरण र व्यवस्थापन सम्बन्धी छ। यहाँ चाहिँ पोइन्ट नम्बर 1 दिएको छ, 한국에서는 쓰레기를 버릴 때, कोरियामा चाहिँ फोहोर फ्याँक्ने बेलामा, 쓰레기의 종류에, फोहोरको प्रकार, 에 따라 भनेको अनुसार, फोहोरको प्रकार अनुसार 분리해서 छुट्याएर अथवा वर्गीकरण गरेर 버려야 합니다, फ्याँक्नु पर्छ। कोरियामा चाहिँ फोहोर फ्याँक्ने बेलामा फोहोरको प्रकार अनुसार वर्गीकरण गरेर छुट्याएर फ्याँक्नु पर्छ। 쓰레기의 종류에는, फोहोरको प्रकारमा चाहिँ 일반 쓰레기 साधारण फोहोर, 음식물 쓰레기 खाद्यजन्य फोहोर, 재활용품 पुनः प्रयोग गर्ने वस्तुहरू तथा सामानहरू, 헌옷 पुरानो कपडा, 그리고 अनि 대형 쓰레기가 있습니다. ठुलो परिमाणको अथवा ठुलो आकारको फोहोरहरू हुन्छ। 일반 쓰레기는 종량제 봉투에 넣어서 버립니다. 일반 쓰레기는 साधारण फोहोर चाहिँ 종량제 भनेको चाहिँ फोहोर मैला व्यवस्थापन प्रणालीको 봉투에 प्लास्टिकमा 넣어서 राखेर 버립니다, फ्याँकिन्छ। भनेपछि साधारण फोहोर चाहिँ फोहोर मैला व्यवस्थापन प्रणालीले तोकेको 봉투 भनेको प्लास्टिकमा अथवा झोलामा के त राखेर फ्याँकिन्छ भनेको छ है। 버리는 날짜와 장소는 정해져 있는데 지역마다 다릅니다. 버리는 날짜와 장소는 भनेको छ, फ्याँक्ने मिति र ठाउँ चाहिँ 정해져 있는데 निर्धारण गरिएकोले है, अथवा निर्धारण गरिएको हुन्छ, तर अथवा त्यसैले 지역마다 क्षेत्रै पछि अथवा क्षेत्र अनुसार 다릅니다, फरक हुन्छ। अब यो फोहोर फ्याल्ने मिति चाहिँ के त, यो फोहोर फ्याँक्ने बेलामा चाहिँ फ्याँक्ने मिति पनि तोकिएको हुन्छ, फ्याँक्ने ठाउँ पनि तोकिएको हुन्छ। त्यो तोकिएको हुन्छ, त्यसैले चाहिँ के त क्षेत्रै अनुसार, हरेक क्षेत्र अनुसार चाहिँ के त फरक हुन्छ अरे के। फोहोर फ्याल्ने मिति र फोहोर फ्याल्ने ठाउँ चाहिँ फरक हुन्छ हरेक क्षेत्र अनुसार। 종량제 봉투는 फोहोर मैला व्यवस्थापनले तोकिएको, निर्धारण गरिएको प्लास्टिक चाहिँ 마트 मार्ट वा 편의점 24 घन्टे पसल, 슈퍼마켓에서 सुपरमार्केटबाट 살 수 있는데 किन्न सकिन्छ। त्यसैले 5 लिटर 5 लिटर, 10 लिटर 10 लिटर, 20 लिटर 20 लिटर, 30 लिटर 30 लिटर, 50 लिटर 50 लिटर अनि 75 लिटर भनेपछि 75 लिटर 짜리가 있습니다. आकारको हुन्छ अथवा साइजको हुन्छ भन्छ है। के भन्छ भने यो फोहोर मैला व्यवस्थापन प्रणालीले तोकेको प्लास्टिक चाहिँ मार्ट अथवा 24 घन्टे पसल, सुपरमार्केटबाट किन्न सकिन्छ। त्यसैले यस्तो प्लास्टिकहरूको के त तोकेको प्लास्टिकहरूको चाहिँ आकार कस्तो हुन्छ भने कुनै 5 लिटरको हुन्छ, कुनै 10 लिटरको, कुनै 20 लिटरको, कुनै 30, कुनै 50 र 75 लिटरसम्मको आकारको अथवा साइजको हुन्छ भनिएको छ। 음식물 쓰레기는 खाद्यजन्य फोहोर चाहिँ 최대한 물기를 제거한 후। अब 최대한 भनेको अधिकतम, सबभन्दा धेरै के त अधिकतम, 물기 भनेको तरल पदार्थ, झोलिलो पदार्थलाई 제거하다 भनेको हटाउनु, हटाएपछि, 제거한 후에 हटाएपछि 버려야 합니다, फ्याँक्नु पर्छ। भनेको यो खाद्यजन्य फोहोर चाहिँ अन्त खाद्यजन्य फोहोरमा भएको अधिकतम झोलिलो पदार्थ अथवा तरल पदार्थलाई चाहिँ हामीले हटाएपछि, झिकेपछि फ्याँक्नुपर्छ। 닭뼈나 달걀 껍데기와 같이। 닭뼈 भनेको कुखुराको हड्डी हैन, कुखुराको हड्डी वा 닭 भनेको कुखुरा, 뼈 भनेको हड्डी, कुखुराको हड्डी, 나 भनेको वा है, 나 이나 भनेको त वा अथवा कुखुराको हड्डी वा 달걀 껍데기 अन्डाको बाहिरी खोल हुन्छ नि खोस्टा, त्यसलाई अन्डाको खोल सँगसँगै 동물이 먹을 수 없는 जनावरहरूले खान नसक्ने, 동물 भनेको जनावर, 먹을 수 없는 खान नसक्ने 것은 कुरा चाहिँ 일반 쓰레기로 साधारण फोहोरको रूपमा 분리해서 छुट्याएर वर्गीकरण गरेर 버려야 합니다, फ्याँक्नु पर्छ। भने के हुन्छ नि कुखुराको हड्डीहरू भयो, अन्डाको बाहिरी खोलहरू भयो, यस्तो यस्तो खालको फोहोरहरू चाहिँ जनावरले खान नसक्ने कुराको रूपमा साधारण फोहोरको रूपमा छुट्याएर अथवा वर्गीकरण गरेर फ्याँक्नुपर्छ भनिएको छ। 음식물 쓰레기는 खाद्यजन्य फोहोर चाहिँ 음식물 쓰레기 수거통에 버리거나 खाद्यजन्य फोहोर चाहिँ खाद्यजन्य फोहोर फाल्ने सङ्कलित बक्स, 수거통 भनेको सङ्कलन गर्ने बक्समा 버리거나 फ्याँक्ने वा 수거통이 없을 सङ्कलन गर्ने बक्स चाहिँ नभएको 경우 अवस्थामा चाहिँ 음식물 쓰레기 봉투에 खाद्यजन्य फोहोर हाल्ने प्लास्टिकमा थामास राखेर फरिम्यान थेम्निदा फ्याँक्यो भने हुन्छ। अब खाद्यजन्य फोहोर चाहिँ खाद्यजन्य फोहोर हाल्ने अथवा सङ्कलन गर्ने बक्सामा फ्याँक्ने अथवा सङ्कलन बक्सा छैन भने चाहिँ के त नभएको अवस्थामा चाहिँ खाद्यजन्य फोहोर हाल्ने प्लास्टिकमा राखेर अथवा हालेर फ्याँक्नुपर्छ अथवा फ्याँक्यो भने हुन्छ भनेको छ। 재활용품의 종류로는 पुनः प्रयोग गर्ने सामग्री अथवा वस्तुको प्रकारको रूपमा चाहिँ फुल्लासुथिक प्लास्टिकबाट बनेको सामग्रीहरू भयो अथवा फिनिल पोलिथिन अथवा प्लास्टिकहरू भयो र छोङ्गी कागज खेन क्यानहरू भयो, फिनब्याङ्गी खाली बोतल इत्सुम्दा हुन्छ। अब पुनः प्रयोग गर्ने फोहोरको रूपमा, फोहोरको प्रकारको रूपमा चाहिँ फुल्लासुतिक भन्छ प्लास्टिकबाट बनेको सामग्रीहरू जस्तै बोतलहरू हैन, पानीको बोतलहरू प्लास्टिकबाट बनेको हुन्छ नि, जुन सामग्रीहरू प्लास्टिकबाट बनेको हुन्छ त्यस्तो फोहोर प्लास्टिक सामग्रीलाई के भन्छ फुल्लासुतिक भन्छ। अनि फिनिल भनेको प्लास्टिक, हामीले सामान हाल्ने प्लास्टिक हुन्छ नि, पोलिथिन हुन्छ नि, त्यो पोलिथिनलाई चाहिँ फिनिल भन्छ। अनि छङ्गी भनेको कागज हैन, कागजजन्य फोहोरहरू भयो। खेन भनेको यो क्यानहरू भयो क्या, जस्तै रेड बुलको क्यानहरू भयो, बियरको यो अथवा पेय पदार्थहरूको क्यान हुन्छ नि, त्यो क्यान भयो। अनि फिनब्याङ भन्छ, फिन भनेको खाली, ब्याङ भनेको बोतल, खाली बोतलहरू हुन्छ। मतलब यो पुनः प्रयोग गर्ने फोहोरको प्रकारको रूपमा प्लास्टिकबाट बनेको सामग्री अनि प्लास्टिक मतलब सामान हाल्ने प्लास्टिक पोलिथिनहरू भयो अथवा कागज भयो अथवा क्यानहरू अनि खाली बोतलहरू हुन्छन् भनेको छ है। 재활용품은 종류 별로 분리해서 버리면 됩니다। पुनः प्रयोग गर्ने सामग्री चाहिँ सामग्रीको प्रकार चाहिँ के त प्रकार अनुसार, 종류 별로 भनेको त प्रकार अनुसार, 별로 भनेको अनुसार, प्रकार अनुसार 분리해서 छुट्याएर अलग गरेर 버리면 됩니다 फ्याँक्यो भने हुन्छ। 헌옷이나 신발 가방 담요와 같이 담요와 같은 것은 헌옷 पुरानो कपडा वा इना भनेको वा, 신발 जुत्ता, 가방 झोला, 담요와 같은 ब्ल्याङ्केट हैन, सँगसँगै अथवा ब्ल्याङ्केट जस्तो कुराहरू चाहिँ 의류 수거함에, 의류 भनेको कपडा, कपडा जन्ने, सुगहामे सङ्कलन गर्ने बक्सामा फरिया हानुन्दे फ्याँक्नुपर्छ, फ्याँक्नुपर्छ। तर सुगहामुन है, 의류 수거함은 보통 कपडा सङ्कलन गर्ने बक्सा चाहिँ प्राय 행정복지센터, 행정 भनेको प्रशासनिक, 복지 भनेको कल्याणकारी, सेन्टर भनेको केन्द्र, प्रशासनिक कल्याणकारी केन्द्र आफिना अगाडि वा छुथेक्कावी खोलमुख आवासीय निवासको गल्ली मतलब बसोबास गर्ने निवासको गल्लीमा, आफाथुई सुरेगी सुगजाङ अपार्टमेन्टको फोहोर सङ्कलन गर्ने ठाउँमा ठाउँ आने भित्र चाहिँ के त इसुम्निदा हुन्छ। मतलब यो पुरानो कपडा भयो, जुत्ता झोला, यो ब्ल्याङ्केटहरू भयो, यस्तो खालको कुराहरू चाहिँ कपडा सङ्कलन गर्ने बक्सामा फ्याँक्नुपर्छ। तर के त कपडा सङ्कलन गर्ने बक्सा चाहिँ प्रायः कहाँ त यो प्रशासनिक कल्याणकारी केन्द्र अगाडि रहेको आवासीय निवासको गल्लीमा अपार्टमेन्टको अथवा अपार्टमेन्टको के त फोहोर सङ्कलन गर्ने ठाउँमा रहेको हुन्छ अरे। थेयङ सुरेगिन ठुलो परिमाणको अथवा ठुलो आकारको, थेयङ यङले परिमाण जनाउँछ, थेले ठुलो जनाउँछ। अनि थेयङ सुरेगिन ठुलो परिमाणको ठुलो आकारको फोहोर चाहिँ 책상이나 침대 किताब टेबल अथवा खाट, 냉장고 फ्रिज, टेलिभिजन वा खाछिन टेलिभिजन सँगसँगै खुन सुरेगी रुल माराम्निदा ठुलो फोहोरलाई भनिन्छ। अब ठुलो फोहोर भन्न बित्तिकै हामीले किताब टेबलहरू, खाटहरू, फ्रिजहरू, टेलिभिजन जस्ता विभिन्न अन्य घरायसी सामग्रीहरू हुन्छ, त्यस्तो फोहोरलाई चाहिँ के त थेयङ सुरेगी भनिन्छ भनेको छ। थेयङ सुरेगी फरिल्ते भन्छ ठुलो परिमाणको ठुलो आकारको फोहोरलाई फ्याँक्ने बेलामा चाहिँ फेगिमुल भनेको अनावश्यक वस्तु हैन, फोहोर वस्तु, अनावश्यक फोहोर वस्तु चाहिँ फोहोर वस्तुमा चाहिँ के त सुथिकरुल फुछिनु स्टिकर टाँसेपछि छिप आफै फरे हामीले घर अगाडि चाहिँ राख्नुपर्छ अथवा फ्याँक्नुपर्छ। अब हामीले कोरियामा चाहिँ ठुलो परिमाणको फोहोरहरू फ्याँक्ने बेलामा चाहिँ त्यो अनावश्यक भएको ठुलो परिमाणको फोहोरमा चाहिँ स्टिकर टाँस्नुपर्छ। स्टिकर टाँसेर घर अगाडि चाहिँ के त हामीले राख्नुपर्छ अथवा त्यहाँ फ्याँक्नुपर्छ भनेछ। घर अगाडि राखेपछि चाहिँ के हुन्छ त यो चाहिँ स्टिकर टाँसेको फोहोर चाहिँ यो प्रशासनिक कल्याणकारी केन्द्रबाट चाहिँ के त यो फोहोरहरू व्यवस्थापन गर्छ है। हामीले स्टिकर टाँस्नु पर्यो, स्टिकर टाँसे पछाडि घर अगाडि राख्नुपर्छ। त्यो राखे पछाडि चाहिँ प्रशासनिक कल्याणकारी केन्द्रबाट आएर चाहिँ के त उनीहरूले त्यो फोहोर चाहिँ व्यवस्थापन गर्छन्। तर के हुनुपर्छ, स्टिकर चाहिँ अनिवार्य टाँस्नै पर्छ है। ठुलो परिमाणको फोहोर फ्याँक्ने बेलामा स्टिकर टाँसेर मात्र घर अगाडि राख्ने अथवा फ्याँक्ने गर्नुपर्छ। त्यसो गर्यो भने चाहिँ के हुन्छ त प्रशासनिक कल्याणकारी केन्द्रबाट त्यो फोहोरलाई चाहिँ त्यहाँबाट हटाउने अथवा व्यवस्थापन गर्ने काम गर्छन्। अर्को दिएको छ सुथिक फियोङन सुरेगिवै खुगिवा मुगे तारा थारुम्य। स्टिकरको खर्च, सुथिक भनेको स्टिकर, फियोङ भनेको खर्च, स्टिकरको खर्च चाहिँ सुरेगिवै खुगी फोहोरको है। फोहोरको खुगी साइज आकार वा मुगे तारा भन्छ। मुगे भनेको तौल, ए तारा अनुसार, तौलको अनुसार थारुम्या फरक हुन्छ र हेङजङ फोक्ची सेन्थएस प्रशासनिक कल्याणकारी केन्द्रबाट खुमिहाल सुम्दा खरिद गर्न सकिन्छ। अब हामीले त्यो स्टिकरको खर्च चाहिँ हाम्रो त्यो फोहोरको कति, त्यो फोहोरको आकार कत्रो छ, फोहोरको तौल कति छ, त्यो अनुसार फरक हुन्छ अरे त्यो स्टिकरको खर्च चाहिँ, मतलब त्यसको प्राइस चाहिँ। अनि त्यो स्टिकर चाहिँ हामीले प्रशासनिक कल्याणकारी केन्द्रबाट के त खरिद गर्न सकिन्छ। अनि ठुलो परिमाणमा लगेर त्यो स्टिकर टाँस्ने अनि घर अगाडि राखे पछाडि के हो त प्रशासनिक कल्याणकारी केन्द्रबाट चाहिँ के त त्यो फोहोरलाई व्यवस्थापन गरिन्छ भनेको छ है। यो चाहिँ फोहोर मैला व्यवस्थापन सम्बन्धीको छङ्बो मुनमा थियो।